पछिल्लो समय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले आफ्नै पार्टीकी जो उपसभामुखमा दिएकी
हजुर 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 ठाकुर हजुर
रुबी ठाकुरलाई पार्टीबाट निष्कासन गरेका छन्।
हजुर।
यो विषयलाई कसरी हेर्नुभयो?
हेर्नुहोस्, राम्रो काम गर्ने बेलामा उहाँले त भन्नुभएको छ मैले राम्रो व्यक्ति ठानी, मैले सिफारिस गरेँ, म पार्टीलाई भन्दा पनि देशलाई माया गर्छु। उहाँले भन्नुभयो ठिक हो, पार्टीलाई संरक्षण गर्ने देशलाई बर्बाद पार्ने होइन नि त। हामी देश बनाउनु भनेर उहाँलाई सांसद पददेखि उपसभामुखसम्म लिएर आइयो। उहाँले जे गर्नुभयो राम्रो काम गर्नुभयो, देशको लागि अगाडि बढ्नुभयो, पार्टीलाई अगाडि बढाउने होइन देश अगाडि बढाउनुपर्छ भनेर उहाँको कार्यको लागि रुबीजीको लागि म सेल्युट गर्छु। र हर्कजीले उहाँले निष्कासन गर्ने, उहाँले त भगवान मान्नु भएको थियो श्रम संस्कृति पार्टीलाई र हर्कजीलाई त उहाँले भगवान मान्नु भएको थियो।
पक्कै पनि, पक्कै पनि।
भगवानबाट नि यस्तो धोका हुन्छ भन्ने सुनेर उहाँ कति विचलित हुनुभएको होला।
आज रुबीजीको हेर्नुहोस् त, आज रुबीजीले जुन यो त सोच्न पनि सकेका छैन होला, कसरी मलाई यो पार्टीबाट निष्कासन गरियो।
हजुर, निष्कासन गरियो भनेर हो। अनि राम्रो काम गर्दा निष्कासन गर्ने अनि विरोध मात्रै गरेर देश चल्छ त? उहाँ श्रम ढुङ्गा बोकेर देश बनाउँछु भनेर आउनु भएको छ, श्रम गर्नुपर्छ भन्नु लाग्नु भएको छ।
पक्कै पनि।
हामी पनि मान्छौँ किनभने हाम्रो कृषि प्रधान देश हो, श्रम गरेरै हामीले देश चलाउनु पर्छ। तर अहिले टेक्नोलोजीको जमाना कहाँबाट कहाँ पुगिसकेको छ, ढुङ्गा बोकेर मात्रै देश चल्छ र विरोध जनाएर मात्रै देश चल्छ? राम्रो काममा त साथमा साथ र हातमा हात दियो भने पो देश अगाडि बढ्छ त। हरेक कुरामा विरोध जनाउने होइन, राम्रो काममा त ए राम्रो काम गर्यो, हाम्रो साथ सपोर्ट छ, गर, हामी अगाडि बढ्नुपर्छ भन्नुपर्ने ठाउँमा उहाँ विरोध मात्रै जनाउनुहुन्छ। त्यसैले गर्दा रुबीजीले जे निर्णय गर्नुभयो एकदम सेल्युट गर्नुभयो।
ओके, तपाईँले भन्दाखेरि जसरी सुदन किराँतीलाई आफ्नो पार्टीमा भव्य स्वागत गरिरहँदाखेरि यति रिस डाहा गर्नेहरू अब हामी कुलमानलाई पनि भित्याउँदैछौँ भनेर जुन खालको स्ट्याटस लेख्नु भएको थियो, यसले चाहिँ कसरी के बुझाउँछ?
हजुर, होइन, नयाँ शक्ति एकजुट भएको त धेरै राम्रो, तर सुदनजी नयाँ शक्ति होइन, पक्कै पनि माओवादीबाट उहाँले हार खानु भएर जित्न नसक्नु भएर कतै पनि नभएर अहिले श्रम संस्कृति पार्टीमा केही सिट आउँछ कि मलाई पनि कसैले विश्वास गर्छन् कि भनेर उहाँ जानुभएको मान्छे हो।
अब?